गणतन्त्र धोका हो, मेचीमा काली हल्ला छ, राजा ल्याउने सल्लाह छ, गली गलीमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, राजतन्त्र जिन्दाबाद, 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 गणतन्त्र धोका हो, धोका हो, धोका हो, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताहरूले गणतन्त्र आएपछि देशमा के होला भनेर धेरै आशा राखेको थियो। राज संस्था विकासको बाधक भएको हुनाले तैपनि जनताहरूले 62-63को आन्दोलनपछि अब दलहरूमाथि एउटा आस्था राखेर राज संस्थालाई हटाएर पनि उहाँहरूलाई एउटा मौका दिएको थियो। तर आज 15 वर्षसम्म पनि नेपालीहरू जनताले जे आस्था र जे विश्वासले यो नेताहरूलाई विश्वास गरेको थियो, नेपाली जनताको जनचाहनाभन्दा, नेपाली जनताको जनहितभन्दा उहाँहरू आफ्नै विलासी जीवन, आफ्नै मोज मस्ती, आफ्नै नातेदारहरूमा खटेको हुनाले अहिले जनताहरू निराश भएर तपाईँहरूले देख्नुभएको छ, बालेन शाह आएछ, हर्क साम्पाङ आएछ, गोपी हमाल आएछ। दलीय व्यवस्था नेपालमा खलिफा भएन। दलीय व्यवस्था नेपालमा दुर्गति भयो, दुर्भाग्य भयो, अभिशाप भयो भनेर हामी जस्तो स्वतन्त्र युवाहरू देशभरि नै जुट्दैछौँ। र यति भएपछि यो नेताहरूलाई पनि एउटा सन्देश जाओस् र गणतन्त्र नेपालको लागि धोका हो, विदेशी शक्तिबाट ल्याएर लादिएको गणतन्त्र नेपालको देश र नेपाली माटोलाई सुहाउँदैन भनेर हामीले देश सुहाउँदो राज संस्थाको लागि हामीले पुनर्स्थापनाको लागि हामीले आवाज उठाउँदैछौँ, देशभरि जुट्दैछ, हामी गर्दैछौँ।
अब यो गणतन्त्र दिवसको दिनमा तपाईँहरूले यहाँ कार्यक्रम गरिरहनु भएको छ, अर्को ठाउँमा पनि कार्यक्रम भइरहेको छ, नारायणहिटीमा पनि भइरहेको छ। यो राजावादी शक्तिहरू चाहिँ किन एक ठाउँमा आएर कार्यक्रम गर्न सक्दैन?
होइन, हेर्नुहोस्, राजावादी शक्तिहरू हामीले अहिले पनि माननीय अध्यक्षज्यू राजेन्द्र लिङ्देनप्रति हाम्रो धेरै सम्मान छ, धेरै विश्वास छ, धेरै आस्था छ। र हामीले सबभन्दा पहिला साहित्य शक्ति नेपाल आरटिएफले उहाँलाई गएर साथ सहयोग समर्थन हामीले दिएको हो। तर उहाँहरूले हामीलाई जे भन्नुभएको थियो त्यो भएको छैन। उहाँहरूलाई एउटा अभियानहरू समेट्ने मौका थियो, तर उहाँहरूले अभियानलाई खै बालेन शाहलाई जिताउन सक्ने मान्छेहरूले हामीले राजेन्द्र लिङ्देनको काठमाडौँमा किन सकेन त? उहाँहरूले जुन अभियानको युवाहरूलाई उहाँहरूले वास्ता नि गर्नु भएन, चासो पनि राख्नु भएन। बालेन शाहको पछाडि हिँड्ने सबै राजावादी नेता युवाहरू हुन्। बालेन शाहलाई काठमाडौँमा जिताउन सक्ने हाम्रो युवाहरूले राप्रपाको उम्मेदवारको किन 5000 भोट आएन, यो भन्नुहोस्। माननीय अध्यक्षज्यूले युवाहरूलाई अगाडि बढाउनु पर्यो, युवाहरूको साथ सपोर्ट गर्नु पर्यो, युवाहरूको पसिनाको कदर गर्नु पर्यो। यिनीहरूको पेसा गएको छ, यिनीहरूको आर्थिक आर्जन गर्ने समय गएको छ। उहाँले यो हेर्नु मात्रै पर्दैन, उहाँले आउनुहोस्, युवाहरूले मलाई साथ दिनुहोस्, हामी साथ दिन्छौँ। हामीले बालेन शाहलाई साथ दिने, हर्क साम्पाङलाई साथ दिने, अनि उहाँहरूले हामीलाई किन आह्वान गर्नुहुन्न? हामी त झोले कार्यकर्ता त होइन, कुनै नेता र कुनै पार्टीको झोले कार्यकर्ता बनिँदैन। हामीले यो देश र जनताको लागि गरे हो। नेताजीहरूले युवाहरूलाई हेर्छ हेर्छ, हेर्दैन भने युवाहरूको आफ्नै शक्ति पनि छ, उहाँहरूलाई पनि हामी त्यो सन्देश दिन चाहन्छौँ।
त्यो सन्देश भन्नाले युवाहरूको आफ्नै शक्ति भन्नाले तपाईँहरू के को तयारीमा हुनुहुन्छ?
होइन, हामी यस्तो थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीले सदन र सडक दुवै तताओस् भनेर हामीले चाहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै आफ्नै समस्याहरू छ होला, तर उहाँहरूले निर्वाचन मात्रै होइन, निर्वाचन प्रक्रिया राजनीतिक प्रक्रिया एउटामा जाओस्, तर सडक आन्दोलन युवाहरूलाई पनि हाँकेर सडकमा नि उतारोस्। त्यो दुवै भएर सडक र सदनबाट आवाज उठाएर राज संस्था र सनातन हिन्दू वैदिक अधिराज्य पुनर्स्थापना गरेर हामीले माननीयज्यूलाई सहयोग गर्ने हो। अब उहाँले सहयोग लिन चाहनुहुन्छ चाहनु हुँदैन, त्यो उहाँको भरमा हो, हामी त दिन तयार छौँ। उहाँहरूले अब बोलाउनु पर्यो, आउनुहोस्, गर्नुहोस् पर्यो। राप्रपालाई बहुमतको सरकार दिने हाम्रो युवाहरूको शक्ति छ। अहिले त 3जना त जितिरहेछ, 3जनाबाट 6 होला, 6बाट 8 होला, 8बाट 12 होला, त्यो त बुझ्नु पऱ्यो नि। हामी अब राप्रपाले त्यही पहिला पुरानो पुरानो पञ्चायतकालको तौरमा हामी चल्दैनौँ। राज संस्था र हिन्दू अधिराज्यमा हाम्रो सम्झौता नै हुँदैन। हामी नभए हामी पार्टीले गर्दैन भने हामी एक्लै पनि गर्छौँ, हाम्रो अभियानले गर्छ। अहिले तपाईँहरूलाई छिन्न भिन्न भएको जस्तो लाग्यो होला, त्यो छिन्न भिन्न विभिन्न हामीले सक्कली र नक्कली राजावादी छुट्याउने तर्कमा छौँ। त्यो सक्कली र नक्कली राष्ट्रघाती र राष्ट्रवादी बिच यो किताकाट हुन्छ र हामी गर्छौँ पनि।
नक्कली राष्ट्रवादको खोल ओढेर आउने नक्कली राष्ट्रवादीहरू छन् भन्न खोज्नुभयो यहाँले।
छ नि, सडकमा छन्, किनभने तिनीहरूले राजावादी छुट्याउन नदिने अभियानहरू छन्।
यो अभियानहरू सडकमा देखिन्छ अहिले।
कोही गणतन्त्र नाम किन भन्ने, किन व्यक्तिगत रूपमा भन्ने, हामीलाई त त्यो थाहा छ।
ठ्याक्कै नाम लिइदिनु न।
व्यक्तिगत रूपमा हामी पहिचान भएपछि त्यतिखेर नै ठेगाना लगाइदिन्छौँ हामी।
समय आएपछि तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ।
समय आएपछि ठेगाना लाग्छ त्यो। यहाँ राष्ट्रघात, राज संस्थाको राजावादीहरू जुट्न नदिने, विदेशीको दूतावास दूतावास धाउने, गणतन्त्रको नेताकोमा धाउने, तिनीहरू त पनि हामीलाई त पहिचान भइरहेछ, तिनीहरूसँग त्यतिखेर नै किताकाट हुन्छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ? छोटो कुराकानी, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबै नेपालीहरूले यो अहिले दलले गरेको, गणतन्त्रले गरेकोले विकासको नाममा विनाश, एकताको नाममा अनेकता भएको छ। सबै नेपालीहरूले नेताहरूको 2-4 हजार 2-4 टोक्रा मासुमा बिक्नुभन्दा देश र जनताको लागि आएर स्वतन्त्र युवाहरूलाई साथ दिनुहोस्, नेपाली नेपाली मिल्नुहोस् र नेपाली नेपाली मिलेर यो देश जनतालाई 21औं शताब्दीमा।
कमले चोर, कमले चोर, कमले चोर, बाख्रा चोर, कमले चोर, बाख्रा चोर, तिरपाल चोर, दस्तापाता चोर, कमले चोर, कमले चोर। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। कमले चोर, शेर्पा चोर, जस्ता चोर, बाख्रा चोर, कमले चोर, सर्पा चोर, केपी चोर, जस्ता चोर, अन्दान चोर, सर्पा चोर, सेरे चोर। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
सिस्टम फेल, सिस्टम फेल। जनतालाई ढाँटिन्छ, जनतालाई ढाँटिन्छ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? कालो गणतन्त्र, कालो गणतन्त्र, कालो गणतन्त्र। सेरे तेरो पाराले, सेरे तेरो पाराले, सेरे तेरो पाराले जनतालाई ढाँटिन्छ, जनतालाई ढाँटिन्छ, जनतालाई ढाँटिन्छ। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?